हेलो जी, हामी चाहिँ सबै साथीहरू मिलेर बिदा भएको कारणले चितलाङ जाने प्लान बनायौँ। सो सबैजना कलङ्की भेटघाट गऱ्यौँ र त्यसपछि हामी चन्द्रगिरीको बाटो हुँदै अगाडि बढ्यौँ। तर हामीलाई के थाहा चन्द्रगिरीको बाटो अफरोड छ भनेर।
अगाडि आइसकेको देखाइरह हो, तलै देखाइरह हो।
यो चाहिँ चन्द्रगिरीको टप हो है। यहाँसम्मको बाटो चाहिँ धुलो नै थियो मजाले। अनि यहाँबाट चाहिँ स्कुटीहरू चाहिँ तानिरहेको थियो हामीलाई।
राइडर
अनि पछि पनि चिया खायौँ। अनि त्यसपछि हामी निस्किने सुरसारतिर लाग्यौँ। सो स्कुटी बाइकहरू कता कता थियो हामी हेरिरहेको थियौँ।
प्रिपेयर भएर बसिरहेछौँ। सो हाम्रो स्कुटी चाहिँ त्यहाँ छ,
धुलोहरू चाहिँ एकदम धेरै थियो है चौरीमा।
केटाहरूको चाहिँ यहाँ
अनि
बाटो चाहिँ एकदम अफरोड रहेछ।
नै थियो धुलोहरू एकदम मजाले उड्ने, गाडी आयो कि धुलो नै धुलो पर्ने। सो यहाँबाट अलिकति तलपट्टि चाहिँ बाटो फेरि ठिकै थियो है। मोड मोडमा चाहिँ पिच छ, अनि तलपट्टि चाहिँ फेरि पिच सुरु हुन्छ। यहाँबाट चाहिँ एकदम राम्रो बाटो थियो। पिच आएको बाटो चाहिँ एकदम मजाको थियो। अब यो बाटो चाहिँ यहाँबाट चाहिँ पिच सुरु भयो है। अब पिच सुरु हुँदाखेरि चाहिँ मजाले स्कुटी गएको थियो। सो म चाहिँ पछाडि बसेर भिडियो बनाइरहेको थिएँ आनन्दले। अनि त्यसपछि हाम्रो साथीहरू चाहिँ अगाडि पछाडि गइरहेको थियो है। यो चाहिँ चितलाङ सुरु भयो यहाँबाट चाहिँ।
हामी चाहिँ अहिले होटल बुक गऱ्यौँ होइन। हामी चाहिँ अनप्लान ट्रिपमा आइरहेको थियौँ। सो प्लान सानो केही थिएन। यतातिर चितलाङतिर होटलहरू खोज्यौँ, होटलहरू यहाँ प्याक रहेछ। सो हामी चाहिँ बज्रबारातिर जाँदैछौँ। त्यता गएर यहाँ चाहिँ पर्नेछ। हामी सोरो चाहिँ पुरै दौडिरहेको छ।
यहाँ चक्लेट, यहाँ चक्लेट, हेलो गर चक्लेट आऊ।
हामी चाहिँ अहिले चितलाङतिर जाँदैछौँ होइन। बज्रबारा मजाको फार्मिङहरू छ।
यहाँबाट चाहिँ हाम्रो बजारबाट जाने बाटो सुरु हुन्छ। यो ठाउँमा चाहिँ डल्ले खोर्सानीको खेती एकदम राम्रो थियो। टनलहरू मजाले बनाएर खेती गरिरहेको थियो, सायद काठमाडौँ जानको लागि होला।
अहिले चाहिँ हामी डिस्ट्रिक्टतिर जाँदैछौँ होइन। बज्रबारी जानेतिर अहिले चाहिँ हाम्रो होटल बुक गरेको फार्मिङ गर्दैछ।
यहाँ चाहिँ एकदम धेरै टनलहरू थियो है, फार्मिङको लागि होला। अनि साइड साइडमा डल्ले खोर्सानीहरू रोपिरहेको थियो मजाले, हामी हेर्दै गइरहेको थियौँ। यो चाहिँ बजाबाराईको चौरबाट राइट साइड माथि जाने बाटो हो है, क्रिस्टिन रिसोर्ट जाने बाटो हो। हामी अलि यहाँ लेट लेट आइपुगेका थियौँ साँझ साँझतिर, किन भन्दाखेरि चितलाङमा हामीले रुमहरू पाएनौँ।
रिसोर्टको नजिक आइपुग्यो है।
सो यहाँ फोन गरेर सोद्धा रुम एभाइलेबल छ भनेको कारणले हामी यतातिर आइपुग्यौँ।
नाच सचिन, नाच ल छोरो नाच।
हामी चाहिँ यहाँ हल्का वार्मअपको लागि डान्स गरेका थियौँ, भर्खर आएको। सो गीतको म्युजिकमा हल्का बडी चाहिँ वार्मअप भइरहेको थियो हाम्रो यहाँ चाहिँ।
हाम्रो टोलीहरू चाहिँ स्न्याक खाएर बसिरहेको छ नि, चिया बनाइरहेछ।
होइन। कस्तो छ चिया? मन पऱ्यो होइन? सो अहिले चाहिँ 6:30 बजेको छ, बाहिर चाहिँ एकदम अँध्यारो छ, हामी चाहिँ चिया खाएर बसिरहेको छौँ।
अब बल्ल हामीले चाहिँ फायर क्याम्प स्टार्ट गरेर चाहिँ म्युजिक लगाएर चाहिँ नाच सुसार गरिरहेको थियौँ। पछाडिपट्टि अर्को ग्रुप थियो, उहाँहरू चाहिँ एकदम सायद एकदम ठुलो फ्यामिली जस्तो कतै सामुदायिक ग्रुपहरूबाट आउनुभएको थियो, एकदम रमाइलो गर्नुभएको थियो है। तिहारको माहौल चलिरहेको थियो, पटेका सटेका ल्याउनु भएर खेलिमेली गरेर एकदम रमाइलो गरिराख्नु भएको थियो। सो त्यही भाइबमा हामी पनि रमाइलो गऱ्यौँ, हाम्रो टोलीहरूले पनि ग्रुपमा है नाचेर गाएर एकदम रमाइलो भएको थियो। ल बल्ल अब हामी चाहिँ नाच्न थाल्यौँ है, मजाले गीतमा सर गीत एकदम मजाले ठुलोस्वरले बजिरहेको थियो। हामी चाहिँ हाम्रै ग्रुपमा आनन्दले नाचिरहेको थियौँ सबैजना आफ्नै स्वरमा।
प्रेम बन्धनमा जीवन तिम्रो मेरो प्रेम बन्धनमा जीवन फस्यो,
भागेको थिएँ
सपना मेरो साकार भयो। तिम्रो निम्ति यो ज्यानै दिन्छु। ल हामी चाहिँ टिस्टुङ रेस्टुरेन्टबाट निस्क्यौँ होइन, ब्रेकफास्ट गरेर। सो अब चाहिँ हामी ड्यामतिर जान्छौँ, त्यसपछि भेडा फार्मतिर जान्छौँ। सो सबैजना ग्रुप फोटो हान्यौँ, अब यहाँबाट हामी चाहिँ निस्किँदैछौँ है त। गाडी चाहिँ रोकेको छौँ यहाँ स्पिड बोटहरू जस्तो। सो सबैजना बसेर फोटोसोटो खिच्ने रे। ठाउँ चाहिँ पछाडिको
आउनुहोस् न त नि। ल ल,
सबैजना बाइक साइक रोकेर चौर चाहिँ त्यो हजुर भएर हाम्रो ग्याङहरू चाहिँ यहाँ फोटो खिच्नलाई बसिरहेको छ है त। सबैजना फोटो खिच्नलाई सेल्फी भन्दै के भन्दै ठाउँ चाहिँ रमाइलो रहेछ।
यो रोड चाहिँ राइड गर्नको लागि एकदम रमाइलो रोड थियो है, शान्त हरियाली। यहाँबाट चाहिँ हामी ड्याम, कुलेखानी ड्यामतिर जानु गइरहेको मजाको थियो।
हामी चारजनाको ग्याङ चाहिँ जाँदैछौँ हामी ड्यामतर्फतिर। हावा मजाले आइरहेको छ, वेदरले एकदम एकदम तिहारवाला भाइब दिइरहेछ। यहाँ अगाडि देख्न सक्नुहुन्छ बस्ती, मैले अघि जुन भनेको थिएँ। हो कता गयो ढल्को। त्यहाँ चाहिँ कुलेखानी ड्याम छ। हामी कुलेखानी ड्याम चाहिँ आइपुग्न आइपुग्न लाग्यौँ, अहिले फेरि यहाँबाट देखेन। चाहिँ एकदम लप्चै रहेछ। हावा एकदम दामी सिन देखिरहेछ। त्यो साइडमा ड्याम छ, पहाडहरू छ, साथीहरू चाहिँ पछाडि आइरहेको छ।
अहिले चाहिँ म ड्याममा आएको छु है, कुलेखानी ड्याममा। सो ड्याममा पानी छैन भनेको, अहिले चाहिँ अलिअलि पानी रहेछ। म चाहिँ अहिले त्यसबाट सिधै यता आएको। बोटिङ पनि भइरहेको रहेछ त्यहाँ पछाडि है, तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ राम्रो छ। आज शनिबार भएर होला मान्छेहरू कम नै आएको छ है। फेरि पानी जम्छ, जम्नु थालेछ ड्याममा, पानी सुक्यो भने थाल्यो भन्दो रहेछ।
टन्न छ यहाँ आज शनिबार भएर होला है। सो चौक चाहिँ त्यही हो, यो वाल हो है। यो पुरानो घरहरू चाहिँ राम्रो राम्रो देखिने, अहिले चाहिँ यस्तो छ है ठाउँहरू। सो बाइकहरू चाहिँ टन्नै देखेको थियो, शनिबार भएर पनि हो, तिहारको लगत्तै छुट्टी छ सबैको, सब भोलिदेखि अफिस भएको कारणले गर्दाखेरि चाहिँ आज फ्यामिली ग्यादरिङ भएर साथीहरू भनेर जस मान्छेहरू टन्नै आउँछन्। अघि त्यहाँ तल ड्याम साइडमा पनि मान्छेहरू टन्नै थियो। सो भेडा फार्म जाने बाटो जस्तो छ है, अलिकति हो जो रमाइलो छ यहाँबाट जानलाई। यहाँ हामी त्यता लेफ्टतिर गयो भने चाहिँ सिधै भेडा फार्म पुग्छौँ क्या, त्यो डाँडा टपको डाँडामा चाहिँ बार लाग्छ सायद बारमा। यता रुखको पछाडि चाहिँ ड्याम साइड देखिन्छ है मजाले, ड्याम साइड।
यो चाहिँ भेडा फार्मको माथिपट्टिको टपमा चौर हो है। यहाँ चाहिँ साथीहरू आउनु मानेन, सो म एक्लै आएर 360 भ्यू चाहिँ मैले रेकर्ड गरेँ। अनि then म त्यतातिर फर्केँ, सायद थाकेकोले होला, उनीहरू चाहिँ उतै बसिरहेको थियो।
है एकदम राम्रो तोरीबारी देखिरहेछ, सिन चाहिँ एकदम राम्रो छ। बाटो चाहिँ हल्का अफरोड छ।
हाम्रो चितलाङको भ्रमण चाहिँ यहीँसम्म थियो। हामी अब फर्क्यौँ। सो त्यही फेरि हामी चन्द्रगिरीको बाटो हुँदै फर्किने निर्णय गऱ्यौँ।